नमस्ते। आज फेरि नयाँ दिन नयाँ भिडियोको साथमा आइसकेको छु र मेरो गेटअप यहाँनिर देखेर पनि हजुरहरूले अनुमान गरिसक्नुभयो आज म कता जाँदैछु भनेर। अनि जहिले पनि सालाने पोहोर पनि यहीँबाट भिडियो बनाएको थिएँ मैले, फेरि त्यही समय कति छिटो आइसकेछ। म आज फेरि त्यही समयमा त्यही टाइममा म फेरि जाँदैछु, यानि कि नोभेम्बर 11मा जो जति फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारमा आफ्नो ज्यानको बलि चढाउनु हुने दिवंगत आत्माहरूको चिर शान्तिको कामना गर्दै वर्षमा एकचोटि रिमेम्बरेन्स डे मान्छ यहाँ। त्यही रिमेम्बरेन्स डेको मा चाहिँ म पनि यसरी जाँदैछु र त्यहाँको पहिले पनि मैले भिडियो बनाएको थिएँ र यसपालि पनि छोटो क्लिप बनाउने छु। अब उतै गएर भेटौँ है। उहाँ चाहिँ मेरो बाबा हुनुहुन्छ। आज चाहिँ फुर्ती, हिजो गुनासो गर्नुभयो, अस्तिको दिन सन्देश पठाउनु भयो, आज चाहिँ फेरि परेडमा होइन बाबा? अलिक खुसी लागिरहेछ। कसरी गर्नुहुन्छ परेड भरै? जस्तो नसक्ने भए पनि मेरो बाबा चाहिँ रिमेम्बरेन्स डे, यो मेरो बाबा मात्रै नभएर जो पनि आर्मीको मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो समय भनेको चाहिँ अति अमूल्य समय। उहाँहरू चाहिँ जानलाई एकदम एक्साइटेड, जान रहर गर्नुहुन्छ र जान खोज्नुहुन्छ। हेर्नु न, केही हुनु हुँदैन, धुलो टाँसियो भनेर यहाँनिर हेर्नुभएको छ, यस्तो छ। अनि आज चाहिँ फेरि आज चाहिँ दिवंगत आत्माहरूलाई पनि एकदम शान्ति मिले जस्तो, हेर्नु न घाम पो लागिरहेको छ त आज। उता भने भिनाजु हुनुहुन्छ,
जेठा यता ढोका खोलेन।
दुईटा हिरोजहरू त यहाँ पनि छन् है, दुईटा हिरोहरू आइ भएन। उता हिँड्नु लु, कस्तो राम्रो देखेको हेर्नु न पहेँलो पातमा। हजुर
मेरो
राइमासन अटममा उताको चाहिँ राम्रो आएको छ कि यताको राम्रो आउँदैन क्या अहिले।
यस्तो गऱ्यो भने चाहिँ राम्रो।
हो त्यताको चाहिँ राम्रो आइरहेछ क्या, खतरा आइरहेछ, खतरा खतरा। अटम हेर्नु न, आज फेरि कस्तो साथ दिएको नि।
कति राम्रो त
आज चाहिँ भने मौसमले साथ दिएको किन भन्नु त, हिजोसम्म त्यत्रो झरी परेको, आज भने टिल्ल घाम लागिरहेको छ के।
हो। मान्छेहरू 4 बजे उठेर अनुहार चाहिँ फेरि दनुहार भइरहेको रहेछ।
कोही बात नहीं है।
4 बजे उठेको अरे।
ल है,
राम्रो सुट गर्नु है, राम्रो बाबाको
होइन कता हो यसरी,
कता हिँडेको
परेड
कता हिँडेको हो बिजुली बालेर सौसी भएर।
पखाला।
उतो मान्छेहरूको पनि खिच्दा हुन्छ हेर्नु न साथीहरू, गएको वर्ष पनि यही ठाउँमा आएर मैले भिडियो बनाएको थिएँ, तर एक सौभाग्य यसपालि पनि मिलेको छ मलाई। र आज पनि मैले चाहिँ यहाँनिर हिरोजहरूको चाहिँ भिडियो थोरै भए पनि मैले क्याप्चर गर्नेछु। अब बोलिराख्नु त के भिडियो हेर्नु होला है त।
Good morning. Morning. Hi. Good morning.
यो त लाउने होइन होला यिनीहरू त, होइन
Screen on my screensaver on my computer, and it's us two sat out, stood out here when we were. I've got it on the screen.
ल अब हामी चाहिँ फाइनली यहाँ आइपुग्यौँ। हाम्रो बिमला बहिनी, बाबा, अमुना। नमस्कार नमस्कार नमस्कार। ल नमस्कार नमस्कार। ल ल माथि नै जाऊँ।
Another one that has trouble.
I've kept.
This one behind you. Look who's behind you. Namaste. Good to see you. When you phoned, I was going through the McDonald's in the car with Jesse in the back shouting.
नमस्कार ए नमस्कार नमस्कार।
हेलो लाल नम्बनी नमस्कार नमस्कार दिदी नमस्कार। ए दिदीहरू नमस्कार है। यहाँ हुनु त म त नदेखिरहेको के। नमस्ते। ए डबल दिदी नमस्कार। म त त्यहाँ छेकेछ, हामीलाई आउनु दिएन भन्दै उ गरेको त बारेछ नि यसपालि चाहिँ क्या। यसरी कति राम्रो देखेको क्या। हजुर के भन्नुभएको? यहाँ चाहिँ अब दाजुभाइहरू विगतको सम्झना गर्दै भेला हुनुभएको छ। ल मेरो मान्छे छुट्नु भएछ इन्जिनियरको, कता जानुभयो? ए आमामामा इन्जिनियरको अरे उहाँहरू चाहिँ।
Yes.
Who's going to be laying the wreath?
By yourself.
दाजुभाइहरू चाहिँ यहाँनिर फलिन भएर बसिरहनु भएको छ। देखिँदैन है खै विश्व दाइ चाहिँ। ए दाइ त उता बुझाउने हो जानु होला।
A lot of people do that and then go on to be in the army or the Navy.
कस्तो राम्रो घाम लागेको नि आज।
You do your basic training and then you train
हजुर, के चाहिँ के भयो?
Really definite chance that's a possibility of
यहीँ छ है।
Most people don't. That's why they do training like this.
विश्व दाइ मुस्कुराइरहनु भएको छ।
It's like a, yeah, well, it's not really it's like a because they want to be the best force.
खै त यहीँ
त्यो चाहिँ भएर
Carrying three of them.
Down गर्ने यता दिदी।
यहाँ आइसक्यो धार अब।
It's cheating. It's cheating.
Oh, no.
Still.
Still here. Oh, no.
It's cheating.
उता मेला घुम्न हुनेछ मान्छे।
यहाँ आउने रहेछ।
यताबाट।
कति दुब्लो हौ।
Cheer slightly. Halt. Cheer slightly into line left. Turn.
उसको गुरु रहेछ क्या यो चाहिँ नि। यहाँ के रहेछ यो? होइन यो हो नि यिनीहरू।
By the right. Dress.
हाम्रो मान्छेहरू त यो चाहिँ ऊबाट आएको क्या, चर्चबाट आएको।
Today?
फोहोर पनि।
In green.
आज चाहिँ यहाँनिर रिमेम्बरेन्स डे।
ए आन्टी
ए नमस्ते नमस्ते सन्चै।
हजुर भ्लग आन्टी ल हाम्रो बच्चा पनि खिचिदिनु।
ए कति बेला आएको भ्लग? ल ल ल ल। ए कोहरू? ए आमै हेर न हेर न, दुईजना हेर न त्यहाँ।
माया न्युमा आभिया नमस्ते नमस्ते गर्नुहोस् बेबी,
नमस्ते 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 नमस्ते।
नमस्ते गर्नुहोस्।
गुड, कस्तो गुड गर्दैछ।
आभिया से नमस्ते नमस्ते।
गुड, कस्तो एउटै खालको दुईजना नि साथी।
साथी हो नि
ल ल हेर्नु न, यसपालि त ब्यारियर लगाएर क्या जानै नदिएको है।
सन्चै हुनुहुन्छ आन्टी? हामी चाहिँ उता राम्रो ठाउँमा बसेको थिएँ, बच्चाहरू त्यहाँ बिचमा जाला भनेर।
ए हो, म चाहिँ एकछिन त्यहाँबाट छेलेर केही बनाएको छुइनँ क्या, सर बनाउनु पऱ्यो भनेर क्या।
है
सन्चै होइन?
सन्चै आन्टी।
हामी चाहिँ रिमेम्बरेन्स डे वर्षौनी मान्ने। रिमेम्बरेन्स डे भन्ने बित्तिकै नोभेम्बरको 11मा हुन्छ, तर नोभेम्बरको 11 को नजिक सन्डेमा चाहिँ मान्ने गरिन्छ र त्यसले गर्दा आजको दिन चाहिँ हाम्रो 9 तारिक परेको छ।
माया
9 तारिक रिमेम्बरेन्स डेको दिन चाहिँ यसरी एकदम वेदर पनि साथ दिएको, सनसाइन, अनि रोडहरू सबै बन्द गर्छ। यहाँ चाहिँ रोडदेखि बाहिर बाहिरसम्म हेर्नेको भिड छ यहाँ चाहिँ होइन। कति मान्छेहरू त ड्युटीमा उभिँदाखेरि अब लड्ने पनि हुन्छ नि त। यतादेखि लिएर यतासम्म हुन्छ नि मान्छेहरू चाहिँ यता। हाम्रो साडी राम्रो लाग्यो अरे र यिनीहरूले चाहिँ ल है ल। खोइ त केही देखिँदैन हजुर, केही देखिँदैन। मान्छे हो अग्लो भएको हो कि अँ आउनु त। यता आउनु यता। यो यहाँ आइपुगेछ फेरि। यहाँ चाहिँ यस्तो लडाइँमा खुट्टाहरू गुमाउनु हुने उहाँहरू हुन्छ। हामी यहाँ रहेछ। को रहेछ भनेको झन्डै सरी भनेको तपाईँ भरे त यहाँ भाइ रहेछ, झन्डै सरी भनेको मैले। ल ल, हाम्रो हिरोजहरू तपाईँहरू अब पालो आएछ है।
नमस्ते नमस्ते। Left, right, left, right, left, right, left. Left, right, left, right, left, right, left. सबै थियो। अरे कौन ल।
No pass, no travel.
Old age pensioners first.
No, no, no.
हामी चाहिँ डेस्टिनेसनमा आइपुग्यौँ र यहाँ चाहिँ सरर त्यो चर्चमा जानुपर्ने हो, तर अब हामी चाहिँ यहीँबाट फर्किन्छौँ। यसरी भेला भएर
मिलाउनु हुँदैछ, बस्नुहोस् है। हजुर, यहाँ मिलाउनु हुँदैछ यहाँ फेरि।
दिदी बहिनीहरू पनि जाँदा हुने त्यहाँ। हो। लाउरे दाइको रेलीमै राम्रो रातो रुमाल रेलीमै खुकुरी भिरेको लाउरे
Ready, 1 2 3 go. ल भयो।
ल दिदी बहिनीहरू आउनुहोस् त यहाँ, छोरा मान्छेहरू आउनु। ल दिदी बहिनी सबै यहाँ आउनुहोस् त।
के बोकेको तिमी चाहिँ त?
कसको? कसले दियो? पुरा भ्लगर जस्तो देखिरहेछ नि तिमीलाई। हस् दाइ।
ल ल
खिचौँ न हामी पनि यहाँ एउटा फोटो। छ्या, कपाल हेर्नु न दिदी, के भएको यो? आमा होइन होइन, तिनजनाको कस्तो राम्रो, कस्तो राम्रो देखेको नि। ल welcome, उतै भेटौँ अब। त कहाँ हिँडेको तिमी? आन्टी रमाइलो भयो?
रमाइलो भयो नि, जाडो भएर पो नभए त।
जाडो, अघि चाहिँ घाम लागेको थियो, फेरि अहिले चाहिँ जाडो भयो नि।
धन्न पानी चाहिँ परेन र,
परेन, तर पनि आजको प्रोग्राम सकेर जाँदैछौँ।
पानी परेकोमा कस्तो हुने
हामी चाहिँ अब लाइब्रेरीमा गएर खाजा खाने होइन त?
होला त। हामी लाइब्रेरीमा आउनु भन्थ्यो।
लाइब्रेरीमा जाने अनि आजको प्रोग्राम सकिन्छ होइन? अलिकति आउनु। ल हामी चाहिँ रिफ्रेसमेन्टको लागि लाइब्रेरीमा आइपुग्यौँ। ल यो भित्र चाहिँ अब हाम्रो रिफ्रेसमेन्टको लागि चाहिँ यहाँनिर स्वर्गीय बाबा भुवन सिंह राईको नाममा उहाँको परिवारले चाहिँ खाजा पानीको व्यवस्था गर्नुभएको छ। अनि हामी यहाँनिर अब छिर्दैछौँ है साथीहरू। फेरि भन् नमस्ते गर यहाँ भागे। आमामामा मिठो मिठो खाना पानी। ल यहाँनिर यस्तो ए यहाँ ठुली आइपुग्यो। ए आमामामा यस्तो यस्तो पनि रहेछ सुनिता दिदी, दुईजना सुनिता। ल नमस्ते नमस्ते। ल राम राम। दुईजना मितिनी, बिमला दिदीको बहिनी। ए उसको पनि नाम सुनिता, मितिनी मितिनी। ल ल यासिका तपाईँ आउनु भएन त अनि? ए हो, हाम्रो त फेरि ए दाइलु यहाँ। ए
मेम्बर्स अनि आमा सङ्घको अध्यक्ष सम्पूर्णलाई मेरो गुड मर्निङ, नमस्ते, सेवा सेवारो। अनि सर्वप्रथम त आज हाम्रो पपी डेको परेडमा रेकर्ड नै भयो। आज चाहिँ यति धेरै हामी भएको थियौँ। अनि आज चाहिँ म्याक्सिमम् हामी भेला भएर हाम्रो परेडलाई सक्सेस गरियो। यसको लागि सर्वप्रथम यहाँहरूलाई बिहाफ अफ ब्रिटिस गोर्खा नेप्लिजको कमिटीबाट म धन्यवाद दिन चाहन्छु। अनि सेकेन्ड चाहिँ हाम्रो स्वर्गीय हाम्रो भुवनसिंह बाबाको उसमा कार्यक्रममा चाहिँ यसो भाइ र आमाले यहाँ चियापानको बन्दोबस्त गरेर हाम्रो परेड बढाएर यसरी गर्नुभएकोमा यहाँहरूलाई पनि thank you भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ आज 4 बजे उठेर फटिक अहिलेसम्मको चियापान गर्ने सबै हिजोदेखिको सघाउनु भएको सम्पूर्णलाई फेरि पनि म हाम्रो व्यापक हाम्रो भुवन सिंह बाबाको फ्यामिली र मेरो तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अब बाँकी समय दिनहरूमा पनि यस्तै एकअर्कामा हामी दुःख सुखमा सेयरिङ गरागर, सहयोग गरागर गरौँ। अनि हाम्रो ब्रिटिस गोर्खा नेप्लिज कम्युनिटीको डोनकास्टरको एउटा उदाहरणीय नै छ यो। सायद युकेको सबभन्दा बेस्ट हाम्रो कम्युनिटी, हाम्रो समाज, हाम्रो सबै समुदायमा एकअर्कामा हामी दुःख सुख बाँडेर यसरी हामी भेला हुनु चाहिँ एउटा उदाहरण छ हाम्रो डोनकास्टरमा। यसमा विशेष हाम्रो आमा सङ्घको धेरै धेरै योगदान छ, यहाँलाई पनि फेरि पनि धन्यवाद दिन चाहन्छु। र अब बाँकी कुरा चाहिँ मेरो यति छोटो मेरो दुई शब्दलाई म टुङ्ग्याउन चाहन्छु।
सबै कुरा राखिदिनु दाइले। दाइकै कुरा दोहोऱ्याउनु पऱ्यो। हाम्रो अध्यक्षज्यूको दाइ भन्छु, अध्यक्ष दाइ पनि हुनुहुन्छ, अध्यक्षज्यू पनि हुनुहुन्छ हाम्रो कम्युनिटीको। सबै आजको उपस्थित हाम्रो आदरणीय सबै सिनियर दाजुभाइ दिदीबहिनीहरू सबैलाई चाहिँ एकदम धन्यवाद। के अरे आज एकदमै कस्तो हुन्छ, सधैँ हामीलाई के हुन्छ भने ढलमल भइरहेको हुन्छ, आज कतिजना मान्छे हुन्छ, परेड खेल्ने मान्छे पनि पुग्छ कि पुग्दैन भन्ने त्यही त्रास त्यही डर भइरहेको हुन्छ। तर आजको उपस्थिति हेर्दा एकदमै खुसी लाग्यो है एकदम। त्यसको लागि चाहिँ सम्पूर्ण दाजुभाइहरू जो जो सबै मान्छे त आउन सक्दैन, तर जति एभाइलेबल व्यक्तिहरू मात्रै आइदियो भने पनि हाम्रो परेड खेल्ने सङ्ख्या पुग्छ कि। अनि त्यो अनुसार चाहिँ आज एकदम राम्रो थियो र त्यही अनुसार दिदीबहिनीलाई एकदम धन्यवाद। दिदीबहिनीहरूको उपस्थिति झन् धेरै थियो, राम्रो थियो। उहाँहरू त सबै एउटै ड्रेसमा आउनु भएको थियो, मिलाएर होइन, त्यो झन् अति राम्रो देखिएको थियो। त्यसको लागि पनि धेरै धन्यवाद, thank you. र मैले भन्छु कि यो चाहिँ अब यो हामी अब जे भए पनि अब गोर्खा कम्युनिटीमा आबद्ध भएपछि यस्तो कार्यक्रम चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। हाम्रो उपस्थिति जनाउन चाहिँ एकदम जरुरी छ। र अहिलेको अवस्थामा चाहिँ हजुरलाई थाहा छ, अहिले अलिकता यो देशमा पनि पोलिटिकली कुराहरू कस्तो कस्तो भइरहेछ, एन्टी माइग्रेन्ट के इमिग्रेन्ट के अरे सेन्टिमेन्टहरू चलिरहेको छ। बाहिरदेखि मान्छे आएर यस्तो गरे उस्तो गरे भन्ने धेरै अब पोलिटिकल तहमा पनि चलिरहेछ। र यस्तो अवस्थामा हामीले यो जनाउन झन् अति आवश्यक छ कि हामी यतिको आएको होइन, हामी त एउटा अधिकार पाएर आएको हौँ। हाम्रो बाउ बाजेहरूले पसिना खुन पसिना बगाएर गरेर जुन हामीले एउटा अधिकार पाएर हामीलाई बोलाएको छ र त्यो अनुसार हामीले हाम्रो उपस्थिति जनाउन झनै आवश्यक परेछ अहिलेको यो स्थितिमा। अनि यहाँको मेम्बर अफ पब्लिकले चाहिँ they have got के भन्छ सफ्ट स्पट होइन हाम्रो उसको लागि चाहिँ गोर्खा कम्युनिटीलाई। त्यसले गर्दा चाहिँ पुनः एकचोटि सबैलाई thank you so much. यसरी नै हाम्रो चाहिँ सहभागिता हामीले विशेष यो अनि आर्म फोर्सेसतिर चाहिँ हामी जनाउँदै गरौँ। र पुनः एकचोटि हाम्रो अध्यक्षज्यू सम्पूर्ण लगायत सम्पूर्ण हाम्रो दिदीबहिनीहरू र जो जो इन्भल्भ हुनुहुन्छ आजको यो कार्यक्रम, यस्तो के अरे चिसोमा बसेर फेरि यहाँ आएर यसरी तातो होइन मजाले के अरे खानपिन गर्नेको व्यवस्था मिलाइदिनु भएको छ, त्यसको लागि पनि एकदम हार्दिक धन्यवाद छ हजुर। Thank you so much, thank you.
ल आज चाहिँ हाम्रो रिफ्रेसमेन्टको लागि चाहिँ यहाँ लाइब्रेरीमा आएर हेर्नु न, यसरी चियापान यस्तो भइरहेको छ। ल
एउटा तपाईँहरूले बुझिदिनु होला, 500, 200, 250 लगाइदिए पनि मिटिङमा आउनु भएको छैन र पैसा दिनुपर्छ, दिनुको लागि नाम दिनुभएको छैन। प्लिज
आजको दिनमा यसरी हामी भेला भएका छौँ। मिसेस अमुना राई अनि साथीहरू सबैजना भेला भएर यहाँनिर हामी खाँदैछौँ अहिले चाहिँ होइन।
यो ठुलीलाई लौकाको बिउसिन्न, म भिडियो हेर्दैन। आगोमा पकाउँछस् भन् त?
म आगोमा पकाएर हुर्केर आएको मान्छे हो।
यहाँ पकाउँछस्, यहाँको कुरा गर्न।
पकाउँछ पकाउँछ कहिले कहिले। ल कति आउँदा एक दिन खानालाई।
साथीभाइहरूको रमाइलो छ यहाँनिर ठुलोसँगले है।
म त
यसले पकाउँदैन। यो डन्कासनमा सबैभन्दा आगोमा धेरै पकाउने चाहिँ मै होला क्या।
त्यही भएर खिर्र भएको यो। हामी जस्तो मोटो हुनुपर्ने कि होइन, त्यो आगो हो, आगोले डढेको कि यो।
यसरी है। फेरि लौका बोकेको देखेछ, लौका।
अब त दाउरा मैले धाकाको घर जानुपर्छ दाउरा चोर्नुलाई।
एउटा लौ पनि बोक्न सकेको छैन।
यसको घरमा कम्ती दाउरा छैन क्या चोर्नु जानु। ओइ फेरि मलाई लाग्यो नि के हो? सुकेर हो।
त्यो भएर साँच्चीकै चोर्छ भन्दा आउनु।
अब त क्यान्टिन अनि यस्तो राजाको मासु त्यस्तोहरू लिएको छ भने विशेष गरी काकाले क्या यस्तो मिठो हुन्छ नि त्यहाँ।
त्यो माटा लाइनको उतापट्टि सोरुमै हानेको रहेछ त्यतिखेर।
राम्रो ए सोरुम रहेछ।
त्यस्तो लाग्यो मलाई त, के भने अब
कति अरे?
छेउको भन्नुभएको थियो है, भनेपछि सोरुम
अँ सरेनाको छेउको एउटा सोरुम छ नि, हजुर हजुर, त्यही हानेको
लीला बहिनी कता जानु आँट्यो?
हेरोन हो र होइन नि?
युकेतिर टिकटक बनाउँदै हुनुहुन्छ उहाँहरू चाहिँ। ल हेर्नु, सलोट खै त, सलोट स्यालुट स्यालुट ठोक्नुपर्छ। मेजर पेन्सन खाउली जस्तो। ल
लाहुरे माया पल्टनै गएछ गाउँघर छोडेर। मिलेमा बिदा आउनु है लाहुरे यो सानी सम्झेर।
ल सानाक सिनिक्क भयो आजको रिमेम्बरेन्स डेको पनि अन्तिम भिडियो यहाँ हाम्रो बोजूबाट चाहिँ होइन। सानाक सिनिक्क अघिसम्म यस्तो थियौँ होइन। ल ल फाइनली हाम्रो आजको होइन रिमेम्बरेन्स डेको एक्सपिरियन्स रमाइलो भयो। अनि आएर यहाँको खाजा पानी साथै चियापानको व्यवस्था पनि राम्रो थियो। राम्रो गऱ्यौँ, राम्रो गरी खानुभयो सबैले, इन्जोय पनि भयो दुःखको घडीमा भए तापनि होइन। र यसरी उपलब्ध गराउनु हुने स्वर्गीय भुवन सिंह काकाको परिवारले यत्रो दुःख गरेर यसरी चियापानको व्यवस्था साथै हल उपलब्ध गराउनु भएकोमा उहाँहरूको सहपरिवारलाई thank you so much भन्दै आजको भिडियोबाट चाहिँ अब यतिमै इन्ड गरेँ है त साथीहरू। Tata, bye bye, love you all.